खाँचो परे लैजाऊ पैसा लिएर गएर काम गर भनेर डटेर भन्न सकेका छौँ नि त हामीले। त्यो त त्यो खालको समस्या हाम्रो बजारमा छैन। गाउँमा त हेर्नु सहकारी यति राम्रो छ, 375 जना सदस्य भने लगभग 300 जना त उपस्थितै हुन्छ। गाउँमा त छुट्टै मजा आउँछ त्यो गाउँको कार्यक्रममा जाँदा त 375 सदस्य भनेर 300 जना त आइ नै हाल्छ, आनन्दले कुरा सुन्छ। अनि आज चाहिँ समूहको चाहिँ बैठक चाहिँ आज ब्याज तिर्नुपर्छ भन्छ। हेर्नुहोस् त, सहकारीको माध्यमबाट सिँचाइहरू बनाएको छन्, सहकारी खेती कार्यक्रमहरू अगाडि बढाएका छन्, सुन्तला सुधार कार्यक्रमहरू, टनेलहरू, गोठ सुधार कार्यक्रमहरू विभिन्न वित्तीय संस्था र राज्यहरूसँग कोअर्डिनेसन गरेर। गाउँमा त अझ भयङ्कर राम्रो छ। अझ अहिले त अब तपाईँहरूलाई एउटा सूचना पनि भनिहालौँ। अब यो लघुवित्त कार्यक्रम सञ्चालन गर्ने कतिपय चाहिँ वित्तीय संस्थाहरू छन्, तिनीहरू सहकारीको माध्यमबाट जान राजी भइसके। नुवाकोटका सबल 20-30वटा संस्था चाहियो, बोलाइदिनु पर्यो, असाध्यै थोक कर्जा हामी तपाईँहरूलाई उपलब्ध गराइदिन्छौँ। अब हामी गयो भने त कुरो गाह्रो छ नि त। अहिले कतिपय साथीहरूकै समस्या पनि छ, उहाँहरूकै वित्तीय पोलिसी पनि त्यस्तै छ, सुधार गर्नुपर्ने। अहिलेको राष्ट्र ब्याङ्कले त क्वेसन उठाएको छ भनेपछि हामी त जनता हो, श्रमजीवी जनताले त क्वेसन उठाउने कुरो रहिहाल्यो होइन। क्वेसन उठाउन लायकै छ कतिपय लघुवित्त वित्तीय संस्थाहरूको कारोबार। सो उहाँहरू अलिकति करेक्सन भएर सहकारीको माध्यमबाट जान खोजिराख्नु भएको छ त। भनेपछि सहकारीमा ग्रामीण भेग र यो विशेष गरी सामान्य बजार एरियाको जनताको वितृष्णा छैन, काहीँ पनि छैन। तपाईँ हामीले पनि बडो चाहिँ देख्नु भएको छ नि, कतिपय वित्तीय संस्थामा कर्जा कारोबार गर्दा कति लेन्दी प्रोसेसमा अगाडि बढाइदिन्छ। सहकारीमा त्यस्तो लेन्दी भनेर हुँदैन, बरु विधि नपुर्याउने समस्या चाहिँ हुन्छ हाम्रो। छिटोको नाउँमा अलिक भयङ्कर विधि नपुर्याउने, भयङ्करै विधि नपुर्याउने क्या, त्यहाँ तोक आदेशको कुरो, सिफारिसका कुराहरू होइन, म छु त्यहाँ नरोक भन्ने कुराहरू चाहिँ हुनसक्छ। त्यसमा चाहिँ हामीले सिक्न जरुरी छ फेरि, तर त्यो भयङ्कर लेन्दी प्रक्रिया छैन। यो भएको हुनाले सहकारीमा हाम्रो विश्वास, जनताको विश्वास, नागरिकहरूको विश्वास हामीले जितिरहेका छौँ। त्यो विश्वासलाई अझ बढाउन जरुरी छ, अझ व्यापकता दिन जरुरी छ। यहाँ त विभिन्न खालका शङ्का चाहिँ के, एउटा चाहिँ वित्तीय क्षेत्रमा कहिलेकाहीँ विभिन्न खालका शङ्काहरू एकीकरणमा जान थाल्यो भनेदेखि त्यहाँ भाँडिदिने एउटा खालको समूह हुने होइन, यो विभिन्न खालका कुराहरू छन्। त्यसलाई चाहिँ हामीले निवारण गर्दै चाहिँ अगाडि बढ्नु छ, नत्र देश चाहिँ र सहकारीको चाहिँ यो मुभमेन्ट चाहिँ कमजोर हुने भएको हुनाले हामीले अब यो अहिले विदुरमा अथवा नुवाकोटमा सहकारीको मुभमेन्ट बिग्रियो भने भन्नुहोस् त, सौगात एक्लै जिउँदो रहन सक्छ? सम्भावना छ। काठमाडौँमा सबैभन्दा राम्रो सहकारी पनि उतापट्टि पल्लो घर भएको भएपछि वल्लो घर आयो भने त लाइन लागिगयो नि। हाम्रो यहाँ आएर आएन, एक दुईचोटि आउने प्रयास गरेको थियो, त्यही पञ्चकन्या र त्यही शुक्रपथमा। यो पनि खुला खुला बोल्नुपर्छ, अब मैले बोल्न थाल्नुपर्छ। थोरै अलिकति सम्पन्नमा नि आउन खोजेको थियो, त्यो धेरै करेक्सन भएर गएको छ। अहिले साथीहरूले धेरै मिहिनेत गर्नुभएको छ त्यहाँ। शुक्रपथलाई त धेरै सघन अनुगमनै गऱ्यौँ हामीले। अब पञ्चकन्यालाई त अनुगमन होइन, अपरेसनै गऱ्यौँ। त्यो हामीले समयमा गर्न नसकेका हो भने अब यहाँ सौगात होस् कि रामश्याम हरि सबैकोमा लाइन लाग्छ। फेरि त्यतिखेर एउटा हुन त म अहिले त्यस्तो सबै नुवाकोटको प्राय सबै बैङ्कका म्यानेजरहरू जिल्लाकै साथीहरू हुनुहुन्छ। एक ताका फेरि त्यो के भयो भने सहकारीमा व्यापक पैसा जम्मा हो, बैङ्कमा अलिक त्यस्तै हुने नि त, पैसा देख्दा त लोभ लागिहाल्छ त सबैलाई, वित्तीय कारोबार गर्नै खोल्या हो यो वित्तीय संस्था होइन। साथीहरूले अलिकति सिडिओ साहबहरूलाई नि उचालिदिनु भएको थियो, यो योमा यस्तो यस्तो छ, अलिकति केही समस्या बाहिर आयो भने त भटाभट झिक्दै यता सार्ने नै हो, कहाँ घरमा बोकेर बस्नु नि, फेरि खल्तीमा बोक्दा त अट्दैन, झोलामा बोक्ने त कुरो रहेन नि त, वल्लो घरबाट पल्लोमा सार्ने त हो नि भनेर पनि केही मिहिनेत गरे हो केही साथीहरूले। यस्तो गरियो, त्यो ठ्याक्कै सिडिओ साहबले सेयर गरिहाल्नुभयो। त्यो सहकारीको माया के राज्यको कर्मचारीलाई नै माया पनि हुँदो रहेछ, सेयर गर्नुभयो। हामीले तत्काल साथीहरूलाई डाकेर कुरो यसो है साथीहरू, बढी कुरो गर्नु हो भनेदेखि हामी आक्रमण गर्छौँ फेरि।
तपाईँको बैङ्कमा सबैभन्दा ठुलो डिपोजिटर को को हामीलाई थाहा छ, सबैभन्दा बढी लोन लिने को को हुन् हामीलाई थाहा छ। कुरो चाहिँ गाह्रो हुन्छ भनेर पनि सहकारीको कतिपय कुरामा बोल्न पर्दो रहेछ। सहकारी अभियानको रक्षाको लागि हामीले मेहनत गरेकै छौँ। राजनीति हिसाबले पनि हामीले एउटा सन्तुलन कायम राखेकै छौँ। जिल्लामा नखलबलिनुको कारण पनि त्यो हो। हामी राजनीति गर्दैनौँ, सहकारीभित्र गरेका छैनौँ अहिले। त्यो संस्थामा यस्तो छ, त्यो संस्थामा यस्तो आउँछ सूचना, त्यो राजनीति कुरो नगर त, त्यो सहकारीको विधि पद्धतिसँग हिँडाउने कुरो गर। र पार्टिसिपेटको कुरो, सहभागिता सबैभन्दा ठुलो कुरो हो नि। मुभमेन्टमा सबैको सहभागिता छ। हरेक ठाउँमा हामी जहाँ सहकारीमा जान्छौँ है, त्यहाँ तपाईँले सबै कुरो मिलाउनुहोस् है भन्छौँ। जस्तो आज अधिवेशन हुँदैछ, मिलाउनुहोस् क्या, यहाँ नमिलेका कुराहरू केही छ भने मिलाउनु पर्दो रहेछ। पहिला त राजनीति नै मिलाउनु पर्छ त, अब गर्नुहुन्छ कि राजनीति यस्तो चिज रहेछ, नचाहँदा नचाहँदै पनि होइन, जुत्ता खोलेर पस्ने भन्छौँ हामी, जुत्ता खोलेर हामी त पस्छौँ, जुत्ता मात्रै बाहिर हुन्छ क्या, राजनीति सँगै आउँछ क्या। राजनीति भने त नीति हो, योजना हो, विचार हो। राजनीति सही हुनु पर्यो क्या, बनाउने नीति हुनु पर्यो। त्यो काङ्ग्रेसको भए नि हुन्छ, कम्युनिस्टको भए पनि हुन्छ नि त, त्यो एकदम पुराना भनिएका राप्रपाहरूको भए पनि हुन्छ क्या, नीति सही हुनु पर्यो। त्यो हुँदा त्यहाँ राजनीति नछिराउने होइन, राजनीतिका सबै पक्षहरूलाई जोड्ने हो, बल भर्ने हो, घैँटो भर्ने हो, कोठा भर्ने हो। त्यो हुँदा तपाईँहरूको सदस्यहरूभित्र अलिकति फरक मत राख्ने टाइपका कोही साथीहरू छन् भने ल्याउनुहोस्, हुल्लिहाल्नुहोस् क्या। म त सबैभन्दा बढी फरक मतलाई त काम दिएर सोझाइदिइहाल्नुपर्छ भन्ने पक्षको मान्छे। काम गर्न कति गाह्रो हुन्छ त त्यहाँ लाइन लगाइदिएपछि त हुन्छ नि होइन। तपाईँले बाहिर राखेपछि ऊ कराइरहेछ होइन, कराउनु दिने हो त उसलाई, ट्याक्क लिएर आएर काम गर्न जिम्मा दिएपछि त्यो थाहा एकछिनमै गल्छ। त्यो खालको वातावरण नुवाकोटको सहकारी मुभमेन्टले गरेको छ। सबै एकै ठाउँमा छौँ हामी, जुन समस्या परे पनि हामी डटेर बोल्छौँ। नुवाकोटको खास खास समस्यामा हाम्रो राजनीति हिसाबले हाम्रो फरक मत छैन। सहकारी मुभमेन्टमा रहेका क्याडरहरूसँग हामी एकजुट भएर अगाडि बढिरहेका छौँ र त सहकारी अभियान बाँचेको छ है। फेरि अहिले जति जे जे भने पनि केही हुँदैन। यो तपाईँहरूको मेहनतले, अलिकति अभियानका साथीहरूको मेहनतले नुवाकोटको सहकारी अभियान चाहिँ बाँच्यो। यो यहाँका सञ्चालक साथीहरूले, सहकारी कर्मी साथीहरूले मेहनत नगरिदिने हो भने त्यो काठमाडौँको रोग यहाँ आइहाल्थ्यो नि, त्यहीँ चितवनको रोग यहाँ आइहाल्थ्यो नि। कति टाढा गएर यहीँबाट काठमाडौँ गएर सहकारीको सञ्चालक र कर्मचारी भएका मान्छेहरूको अवस्था थाहा छ नि त हामीलाई, हाम्रै दाइ भाइ नै हुन् पहिलो घरको। त्यो भएपछि हामी अझै एकताबद्ध भएर अगाडि बढौँ र मुख्य काम चाहिँ सबैलाई सङ्गठित गर्दै, सबैलाई सहकारीको चाहिँ झन्डा मुनि लिएर आउँदै राष्ट्रिय अर्थतन्त्र निर्माणको दिशामा अगाडि बढौँ। मेरो एकदम निष्कर्ष यही नै हो र तपाईँहरूले त्यो कामको निमित्त तपाईँहरू सक्षम हुनुहुन्छ, तपाईँहरू मेहनत गर्न योग्य हुनुहुन्छ। संस्थाले केही कामहरू तपाईँहरू नसुत्नुहोस् होइन, 2 करोड चान्चुन कति सेयर पुँजी छ, यसलाई दोब्बर बनाउने गरी सोच्नुहोस्।
हेलो, म आएको जस्तो लाग्यो। आएको फोन है, म त्यो फोन गर्छु नि,
निक्षेप चाहिँ अब अलि लामा टाइपका क्या, लामो अवधिका, यो नियमित बचत त हामीले गरिदिनै पर्यो।
गाडी कहाँ होला, मैले मोबाइल बटाएर आइरहेको गाडी गाडी गरिदिन्छ, फोन गरेँ ठिकै।
आज बचत गरेर पर्सि फिर्ता माग्न आउँछ, पठाउनै नै पर्यो।
गाडी आउला है ढिलो।
त्यो भएपछि कम्तीमा चाहिँ 2 वर्ष, 3 वर्ष, 5 वर्ष खालका निक्षेपहरू, निक्षेप भन्दा नि म बचत भन्छु, बचत चाहिँ सङ्कलनका अभियानहरू बनाउनु पर्यो। अरू विभिन्न बचतका स्किमहरू छन्, हाम्रो एउटै खालको भयो अलिकति यसमा एउटा वर्कसप पनि चलाउनुपर्छ। हामीले गत साल त एउटा कार्यक्रम चाहिँ गरेका थियौँ, यो बजार प्रतिनिधिहरूको अभिमुखीकरण कार्यक्रम अथवा योजना तर्जुमा सञ्चालकहरूको, अझ विशेष गरी अध्यक्ष, सचिव, कोषाध्यक्षज्यूहरूको चाहिँ वर्कसपहरू जिल्ला स्तरमा, त्यो हामीले सानोतिनो कार्यक्रम चाहिँ हामीले पनि गरेका थियौँ। सङ्घ आफैसँग बजेट नहुँदा कहिलेकाहीँ सहभागितामूलक गर्नुपर्ने जस्तो क्या होइन, यो संस्थासँग 10,000, अर्कोसँग 10,000, अर्कोसँग 20,000 लिएपछि त एउटा कार्यक्रम बनिहाल्यो नि त। अनि त्यही एउटा खालको चाहिँ योजना निर्माण गर्ने गरी त्यो हामीले विगतमा पनि त्यो खालको अभ्यास गरेका हौँ, यसपालि पनि हामी त्यो गर्छौँ। त्यसरी चाहिँ हामीले हाम्रो संस्थालाई चाहिँ अलि मोटिभेट गर्न जरुरी छ। सदस्यहरूलाई सबैभन्दा बढी सहकारी शिक्षाले मात्रै रोक्न सकिन्छ। सहकारी बुझाउनुहोस्, उसले जति नै बचत गर्न तयार छ।
किनकि हामी बैङ्कले भन्दा बढी ब्याज दिन्छौँ त, एकदम लुकाएर कुरै छैन, फरक छ। हाम्रो कन्सेप्ट भने सहकारीका सदस्यहरूलाई, यो म फेरि बैङ्कको अगेन्स्टमा बोल्दै छैन माधवजी, होइन, फरक हुन्छ, विशेषतै फरक हुन्छ। उसलाई चाहिँ सुकुम्बासी बनाउने, लिलाम गर्ने, जसरी नै कमाउने भन्ने हुँदैन। 10 पटक एकदम लिलामका सूचना निकाल्ने बेला नि 100 पटक नापौँ भनिरहेका छौँ हामीले, 100 पटक नापौँ, अझै 15 वर्ष भएछ भने नि अब अझै नापौँ नि त, त्यो छिमेकी हो, त्यति लिलाम गर्दा सकिन्छ भनेपछि त मेहनत त्यहाँ के गर्न सकिन्छ, त्यसको पुनर्ताजगीको कुरो हुनसक्छ, रोजगारीका अरू के के हुनसक्छ। यो ट्रिक अझ हाम्रो रामप्रसाद सरसँग अझ बढी छ। 20औँ वर्ष के 10औँ वर्ष नउठेका ऋणहरू सजिलै उठाउनुहुन्छ क्या उहाँहरूले, होइन? त्यो पनि ट्रिक हो नि त। उसलाई आफ्नो नजिक पर पुग्या हुन्छ नि त उता ऋण लिएपछि। वित्तीय संस्थामा त यहाँ अब म्यानेजरको अगाडि मैले के भन्नु, वित्तीय संस्थामा तपाईँहरूले नि म अनुभव गर्नुभयो, ऋण दिएपछि सकियो क्या, त्यो आफ्नो चाहिँ त्योबाट अर्कोको बसमा जानु हो क्या, आफ्नै सम्पत्ति अर्कालाई दिनु हो नि त। त्यसलाई लिएर आउनुको लागि त धेरै ट्रिक लगाउनुपर्छ नि त। उसले तिरेन भने ऊ टाढा पुगेको हुन्छ, उसलाई नजिक लिएर आउनको लागि अब उसँग अब दिनकै भेट्ने, दिनकै चिया खाने, होइन, 10 चोटि भेटेपछि मात्रै पैसाको कुरो सम्झाउने होला, बिहे व्रतबन्धमा नि नबोलाइकन नि जाने, होइन, यसो खर्च मर्च 2-4 हजार सहयोग गर्ने, लगानी गरिराख्ने, अनि मात्रै उसले पैसा दिन थाल्दो रहेछ क्या।
बोल्न थाल्ने।
ल अब छोडेन, मैले त्यहाँको त एकमुष्ट यति खाएको छ, त्यो हुँदा मलाई चाहिँ यो ऋण असुलीका विभिन्न टिप्सहरू प्रयोग गरिरहेको छ भनेर त्यो ऋणीले बुझ्छ क्या। अब गाली गर्ने, सूचना निकालिहाल्ने, रेडियोमा बजाइहाल्ने, टेर्दैन, अहिले डराउँदैन मान्छे, स्थिति त्यो छ क्या। कहाँ डराउनु, पर्साईहरूले उचाले मान्छेहरू हुन्छ कहाँ, कति हेर्नुहोस् त कति मान्छेहरूले उचाल्छ, हो कि भन्नु तिर्छ होइन। त्यो भएपछि यस्ता विभिन्न खालका टिप्सहरू रचनात्मक क्रियाकलापले मात्रै मान्छेहरू नजिक हुन्छन् क्या। टाढा भइसकेका मान्छेलाई कसरी नजिक लिएर आउने हो, ती विभिन्न खालका ट्रिकहरू लगाएर तपाईँहरूले सहकारी संस्थालाई विकास गर्नु। अब अलिकति सामाजिक उत्तरदायित्वमा योभन्दा अगाडि पनि तपाईँहरू हुनुहुन्छ, विभिन्न मुभमेन्टमा हुनुहुन्छ। हिजो कोरोनाको बेलामा, त्यसपछि भूकम्पको बेलामा, खास खास बेलामा हो हामी अन्तिममा चाहिँ उत्रिने भनेको। अब अहिले त्यो नहुँदाखेरि पनि सोसल वर्कहरू आफ्नो कार्यक्षेत्रभित्र पुल पुलेसाहरू प्रभाव पर्ने खालका कामहरू क्या, सरसफाइका कामहरू, रक्तदान कार्यक्रमहरू यहाँ आइरहेछ विभिन्न, होइन। त्यो ट्राफिक देखाउने कुराहरू, ट्राफिक कार्यालयहरूसँग मिलेर ट्राफिक लाइन देखाउने कार्यक्रमहरू, होइन, अब विभिन्न कार्यक्रमहरू हुन सक्छन्। विशेष गरी महिलाहरूसँग जोडिएका कतिपय कुराहरू हुन्छ, होइन। जन्मेदेखि मृत्युसँग सम्म जोडिने कार्यक्रमहरू हुनसक्छ। यो कार्यक्रम के के छ तपाईँहरूको यहाँ अलि उल्लेख छैन। जन्मिँदा के गर्ने र मृत्यु हुँदासम्म के गर्ने, त्यो कन्सेप्टहरू, त्यो सेवामा आधारित जन्मेदेखि मृत्युसम्म देखिनु पर्यो, त्यो प्रभाव पर्छ क्या। जस्तो 5000 मृत्यु हुँदाखेरि चाहिँ त्यो समवेदनासहित 5000 हस्तान्तरण गर्दै गर्दा एउटा प्रभाव पर्छ, त्यहाँ जाने बाटो पनि भयो नि त, संस्था प्रत्यक्ष जाने बाटो हुन्छ। तपाईँ हामीलाई त्यो आइदियो जस्तो हुन्छ नि, त्यो एकदम पीडा परेको बेला अनुहार देख्दाखेरि पनि रिलिफ हुन्छ। 5000 ठुलो कुरो भएन नि त, होइन। जन्मिने बित्तिकै ओहो ल एकदम आशीर्वाद छ भन्ने, तपाईँले चाहिँ एउटा खाता चाहिँ अरू पैसा दिनु परेन नि, 500को खाता खोलिदिनुहोस् अनि आजदेखिको दक्षिणा यहाँ जम्मा गर्नुहोस् भन्नु न, कुरो आइगयो नि, त्यहाँ सुरु भइगयो नि पैसा थपिन। आफैले 500 राखिदिने, 200 राखिदिने, त्यसपछि अब दक्षिणा जति ओहो 500 त मेरो नानीको मेरो बाबुको जन्मिने बित्तिकै खाता खोलिदियो सहकारीले, 500 दियो, क्यास नदिने किन दिने नि, होइन। भनेपछि उसले पछाडि फिर्ता गर्छ, लैजान्छ। ऊ बालिग भएपछि एउटा पोलिसी बनाउने। अब।